मित्रहरू, देवगुरु बृहस्पति ज्ञानको कारक, विद्याको कारक, सम्पदाको कारक, ऐश्वर्यको कारक, पद प्रतिष्ठा, मान सम्मान, बुद्धि विवेक, ज्ञान चेतनालाई प्रभाव पार्ने अत्याधिक शुभ ग्रह देवगुरु बृहस्पति गोचर परिवर्तन गरेर वृष राशि आफ्नो कट्टर शत्रु राशिमा गोचर भइसकेको छ। देवगुरु बृहस्पतिले यो गोचरीय काल 1 वर्ष 12 महिना 15 दिन रहनेछ। यो काल मेषदेखि कन्या राशिसम्मका 6वटा राशिको लागि कस्तो रहनेछ, कसको लागि असाध्य शुभ, कसको लागि कम, कसको लागि खतरा, कसको लागि लाभ, कसको लागि हानि, यस एपिसोडमा मैले जानकारी गराउनेछु। भिडियोलाई अन्तिम समय हेर्नुहोला।
नारायण, म परिचित अधिकारी। तपाईँ सबै दर्शकमान बाबुहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक, सेयर, सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनुहोला ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईहरुसम्म पुगिरहोस्। धन्यवाद।
नमस्कार आदरणीय मित्रहरू, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी आज उपस्थित भएको छु। देवगुरु बृहस्पतिको गोचर परिवर्तन 1 वर्ष 15 दिनको लागि छ। यो धेरै लामो समय प्रभाव पार्ने ग्रह मध्येमा देवगुरु बृहस्पति 5 भावको असाध्य शुभकारक, 5 भावको चाहिँ प्रभाव पार्ने होला ग्रह, अनि त्यसपछि कारक ग्रह र 9वटा क्षेत्र जुन हुन्छ यो देवगुरु बृहस्पतिसँग सबभन्दा धेरै क्षेत्र र प्रभाव पार्ने होला ग्रह, असाध्यै शुभ ग्रह मानिन्छ देवगुरु बृहस्पतिलाई। अब यहाँ देवगुरु बृहस्पतिको गोचर परिवर्तन आफ्नो कट्टर दुश्मन दैत्य गुरु बृहस्पति देवगुरु र शुक्र दैत्य गुरु, यी दुईटाको बीचमा सुर र असुरको बीचमा कट्टर चाहिँ सम्बन्ध जुन छ, कट्टर दुश्मनको सम्बन्ध छ। अब यहाँ देवगुरु बृहस्पति आफ्नो दुश्मनको, कट्टर दुश्मनको घरमा 1 वर्ष 15 दिन गोचर गर्नेछन्। यसको प्रभाव तपाईको जीवनमा कस्तो रहनेछ, यो प्रभावले कहाँ कहाँ दृष्टि रहनेछ, म अन्य ग्रहहरूको यहाँ विवेचना गर्न गइराखेका छैन। अरू ग्रहहरूको मैले राहुको बारेमा, केतुको बारेमा, शनिको बारेमा तपाईहरुलाई जानकारी गराइसकेको छु। देवगुरु बृहस्पतिको बारेमा पनि देवगुरु बृहस्पतिले यो 81 सालमा कस्तो किसिमको प्रभाव पार्नेछन् सबै राशिको लागि पूर्वमा जानकारी गराएको छु। तर अब देवगुरु बृहस्पति गोचर परिवर्तन गरिसकेका छन् र अब तपाईको जीवनमा कस्तो किसिमको प्रभाव, कसलाई कति लाभ, कति चाहिँ सावधानी अपनाउनु पर्नेछ, यो कुरोहरूको जानकारी लिएर आएको छु आज। अब मित्रहरू, देवगुरु बृहस्पतिको दृष्टिमा अमृत छ, दृष्टिमा अमृत छ। कुनै पनि ग्रह आफ्नो कट्टर दुश्मनको घरमा नीच राशिमा कमजोर हुन्छन्, नीच राशिमा कमजोर हुन्छन्, तर कुनै पनि ग्रह आफ्नो शत्रुको घरमा शक्तिशाली हुन्छ। यो कुरो बुझ्न आवश्यक छ। किनभने तपाई हामी पनि शत्रुको घरमा जब हामी जान्छौँ, चौकन्ना हुन्छौँ, एलर्ट हुन्छौँ, लडाइँको मैदानमा हामी जान्छौँ, कहीँ भनेदेखि ताम झाम सबै कुरोहरू बोकेर आफ्ना साधन र स्रोत शक्ति लिएर शक्तिका साथ प्रवेश गर्दछौँ। किनभने त्यहाँ आफ्नो वर्चस्व बनाउनु छ, जित हासिल गर्नु छ निश्चित रूपमा। अनि यहाँ देवगुरु बृहस्पति धेरै शक्तिशाली हुनेछन् तर डिस्टर्ब रहनेछन्। किनभने जब शत्रु बाधा हुन्छ, शत्रुको घरमा शत्रुको प्रवेश हुन्छ वा शत्रुको घरमा रणभूमिमा आफू प्रवेश गरिन्छ भने तनाव त अवश्य हुन्छ, चिन्ता हुन्छ। तनावमा यहाँ देवगुरु बृहस्पति 1 वर्ष 15 दिनसम्म ढुक्कसँग बस्ने छैनन्। यहाँ होसियार शत्रुको उसमा कति बेला कहाँ के गर्ने र मेरो विजय, म शक्तिशाली बन्न पर्छ र मेरो प्रभाव र वर्चस्व मैले कसरी बनाउने भन्नेमा देवगुरु बृहस्पतिको प्रयत्न रहनेछ। जस्तो तपाईँ हाम्रो जीवनमा हुन्छ त्यही नै ग्रहहरूको बीचमा पनि रहन्छ मित्रहरू। अब यहाँ यो वृष राशिमा धनभावको, यो कालपुरुषको कुण्डलीमा द्वितीय भाव वृष राशि धनभावको कारक हो। अनि धनको के अरे धनभाव हो, धनभावको कारक ग्रह के हो? देवगुरु बृहस्पति हो। अनि यहाँ आफ्नो कारकत्व प्रभाव लिएर शत्रुको घरमा देवगुरु बृहस्पति आउँदैछन्। यहाँ कस्तो किसिमको प्रभाव रहला सबैको लागि यो महत्त्वपूर्ण कुरा हो मित्रहरू। अब तपाईहरूलाई यो केही म निवेदन गर्छु, केही विद्वानहरू अथवा मेरो च्यानल हेर्ने केही शुभचिन्तकहरू, अनि फेरि आफ्नै कुरो पनि यहाँ हुन्छ, अलिकता यति मात्रै तपाईँहरूसँग अनुरोध हो। त्यहाँ मेरो उसमा तपाईँले 25 मिनट 4 सेकेन्डमा तपाईँले चाहिँ त्यहाँसम्मको ओयात सम्झिनुभयो। सबैको लागि त्यो ओयात लाग्न सक्छ होला, होइन होला। अनि त्यहाँ कसैले भिडियो हेर्दैछ 25 मिनट 4 सेकेन्डबाट अगाडि मात्रै हेर्नु होला मित्रहरू, तपाईँको बाउको सम्पत्ति होइन यो, त्यसो गरेर गर्नको लागि। यो मेरो च्यानल हो। जो ज्योतिषमा धेरै चासो राख्नुहुन्छ, ज्योतिषप्रति आस्था राख्नुहुन्छ, उहाँहरूलाई हेर्न दिनुहोस्, तपाईँ नहेर्नुहोस् न। तपाईँ त्यो गर्ने होला, मेरो च्यानलमा त्यो गर्ने होला नालायक को हो तपाईँ? त्यो कुरोमा मैले तपाईँहरू जस्तालाई मैले ब्लक हान्ने छु, ब्लक गरिदिएको छु। मेरो च्यानल हेर्नु पनि पर्नेछ अनि त्यहाँ भमिट गर्न पनि पर्नेछ। तपाईँको त्यो अधिकार छैन मेरो च्यानलमा। चित्त बुझ्दैन नहेर्नुहोस् र त्यो नगर्नुहोस्। तपाईँ जस्ता नालायकले हेरेनन् भने अरू लायक र प्रबुद्ध व्यक्तित्वहरू थुप्रो हुनुहुन्छ यहाँ, उहाँहरूलाई त्यो एक एक विश्लेषण मेरा असाध्यै सठिक छन् र उहाँहरूको लागि उपयोगी छ। अनि तपाईँले त्यस्तो किसिम कसैको प्रपर्टीमा, कसैको निजी च्यानलमा यस्ता किसिमका बकवास मेरो च्यानल हेर्नु पनि पर्छ र यस्ता प्रकारका बकवास नगरिदिनुहोस्। मेरो अनुरोध तपाईँहरूसँग विनम्रताका साथ अनुरोध गरेको छु मैले। भएन भने अनि तपाईँहरूले जे पनि भन्न सक्नुहुन्छ। तपाईँहरूसँग के छ, विष छ, विष भएकोले अमृत वमन गर्दैन, मलाई त्यहाँ हुँदैन। तर यो मेरो च्यानल हो, याद रहोस्, तपाईँको सम्पत्ति होइन, यो मेरो निजी च्यानल हो। कुरो बुझ्नु भने ज्ञानको च्यानल हो। अनि यसो नगर्दिन अनुरोध गर्दछु। अब मित्रहरू, म धेरै उ नगरिकन अगाडि बढ्न चाहन्छु। आज मेषदेखि कन्या राशिसम्म छवटा राशिको लागि देवगुरु बृहस्पतिको गोचर परिवर्तनले 1 वर्ष 15 दिनसम्म तपाईको लागि कम्प्लिट 12 महिना 15 दिनको लागि कस्तो किसिमको प्रभाव रहनेछ तपाई 6 राशिको लागि आजको एपिसोडमा म जानकारी गराउनेछु र भोलिको बाँकी 6 राशिको लागि भोलि अर्को एपिसोडमा जानकारी गराउनेछु। यो असाध्यै महत्त्वपूर्ण छ यो एपिसोड, किनभने वर्षभरिको प्रभाव, देवगुरु बृहस्पति सर्वाधिक शुभ ग्रह, शत्रुको घरको गोचर, अब तपाईको लागि वर्ष दिनभरि, एक महिनाको एक हप्ताको होइन, वर्ष दिनभरिको प्रभाव म लिएर उपस्थित भएको छु। ध्यानसँग हेर्नुहोला। स्वदेश विदेश जहाँबाट पनि हेर्दै हुनुहुन्छ, यदि हाम्रो ज्योतिषीय परामर्श, समस्याको समाधान यदि तपाईँ चाहनुहुन्छ भने स्क्रोलमा हाम्रा सम्पर्क नम्बरहरू छन्, प्लिज तपाईँहरू त्यो नम्बरमा चाहिँ सम्पर्क गरेर जोडिन सक्नुहुनेछ। र अर्को एउटा सूचना तपाईहरूलाई, अब म छिट्टै धेरै गीत सङ्गीतहरू, मेरा केही रचनाहरू छन्, केही महत्त्वपूर्ण। अस्ति मैले बुझ मायालु यसै च्यानलमा मैले मेरो गीत राखेको छु, तपाईँहरूले हेरिसक्नुभयो होला। त्यो गीतलाई हेर्नुभएको छैन भने गीती भिडियो छ, त्यसलाई हेर्नुहोला। अब 9वटा मेरा रचनाका गीतहरू अडियो रेकर्ड भइसकेका छन्, भिडियो बन्दैछन्। तपाईँहरूको साथ र सहयोग असाध्यै महत्त्वपूर्ण छ। जीवन्त सङ्गीतकोमा चाहिँ जीवन सहितको तपाईँको जीवनलाई परिवर्तन सङ्गीतले गर्न सक्छ, त्यो लिएर म उपस्थित हुँदैछु। च्यानललाई हेर्नुहोला। मेरो गीत सङ्गीतलाई पनि यसै च्यानलको माध्यमबाट तपाईँहरूलाई मैले चाहिँ आनन्द दिँदैछु। तपाईँहरूलाई मनोरञ्जन पनि गराउनुपर्छ भन्ने भावले मेरा गीतहरू, मेरा रचनाका गीतहरू मेरो लगानीमा यसै च्यानलबाट तपाईँहरू समक्ष पुर्याउँदैछु। मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँहरूलाई समय समय मनोरञ्जन पनि आवश्यक पर्छ, मलाई पनि पर्छ, त्यही भाव राखेर मैले लिएर आउँदैछु तपाईँहरूलाई। त्यही भएर च्यानलमा जोडिनु होला, मलाई माया गरिदिनु होला र च्यानललाई सक्दो तपाईँहरूले सब्सक्राइब र सेयर गरिदिनु होला। असाध्यै माया गर्नुभएको छ। केही यस्तै व्यक्तिहरू नालायकहरू छोडेर अरू सबैको अथाह चाहिँ स्नेह, माया, सद्भाव पाएको छु, आभार व्यक्त गर्दछु। अब मित्रहरू आउनुहोस्, सर्वप्रथम म सुरु गर्दछु मेष राशिबाट। मेष राशिको लागि द्वितीय भावमा धनभावमा, धनभावको कारक ग्रह धनभावमा नै। अब यहाँ एउटा धनको कारक, एउटा ज्ञानको कारक। धनको कारक ग्रह चाहिँ धनको कारक ग्रहको राशिमा ज्ञानको कारक, अनि ऊ धनको पनि प्रतिनिधित्व गर्छ।
धन सम्पदा, विद्या, बुद्धि, ज्ञान, चेतना, ऐश्वर्य, पद, प्रतिष्ठा, मान सम्मान सम्पूर्ण चिजलाई देवगुरु बृहस्पतिले प्रभाव पार्दछन्। र यहाँनिर यो चाहिँ द्वितीय भावमा, धन भावमा देवगुरु बृहस्पतिको यहाँ गोचर हुँदैछ। अब तपाईको यहाँ दृष्टिको कुरो मेष राशिको लागि तपाईको पञ्चम दृष्टि पञ्चम भावमा नै रहनेछ, सप्तम दृष्टि सप्तम भावमा रहनेछ, नवम दृष्टि नवम भावमा, भाग्य भावमा पनि के अरे अष्टम भावमा रहनेछ। भाग्य भाव भन्न आयो, यो सप्तम दृष्टि अष्टम भावमा रहनेछ, नवम दृष्टि तपाईको चाहिँ दशम भावमा रहनेछ, कर्म भावमा यहाँ नीच दृष्टि रहनेछ। किनभने दशम भावमा तपाईको मेष राशिको लागि यहाँ मकर राशि हुन्छ, मकर राशि देवगुरु बृहस्पतिको नीच राशि हो। त्यसले गर्दा यहाँ नीच दृष्टि हुन्छ कर्म भावमा। यसलाई हेर्नुहोला यसको प्रभाव के छ अब तपाईँ मेष राशिको जातकहरूको लागि। यसले शिक्षाको क्षेत्रमा मेष राशिको छैटौँ, मैले यहाँ अलिकति करेक्सन गर्न चाहेँ, पञ्चम भने मैले सरी, मेष राशिबाट त पञ्चमको हुन्थ्यो लग्नबाट, अहिलेसम्म पञ्चममा दृष्टि थियो भने अब षष्ठम भावमा दृष्टि हुन गइराखेको छ। षष्ठम भावमा पञ्चम दृष्टि रहनेछ, यहाँ केतु समेत छन्। अनि यहाँनिर पनि देवगुरु बृहस्पतिको छैटौँ घरमा बुधको राशिमा त्यति धेरै शुभ फल हुँदैन। यहाँ तपाईको ऋण रिपु रोगको भावमा यो दृष्टि पञ्चम दृष्टि रहेको छ। यसले गर्दा तपाईलाई नयाँ रोगहरूको संक्रमण, नयाँ चिन्ता, टेन्सन, नयाँ ऊहरूको चाहिँ सम्भावनाहरू यहाँ देखिएको छ। अलिकति ख्याल गर्नुहोला। छैटौँ भाव क्यारियरको भाव पनि हो, मातृकुलको भाव पनि हो। अनि क्यारियरमा चाहिँ देवगुरु बृहस्पतिको प्रभाव पर्दै करियर अगाडि बढ्नेछ, तपाईँको कार्यक्षेत्रमा सफलता मिल्नेछ। अब यहाँ सप्तम दृष्टि अष्टम भावमा रहनेछ, 6 र 8 मा दुईटै पञ्चम र सप्तम दृष्टि रहने भएको हुनाले दुईटै डाउन लाइन हुन्। अनि यी भावमा तपाईँ यो दृष्टि रहँदैछ भने यहाँनिर अचानक हुने नोक्सानहरूबाट मुक्ति मिल्नेछ, तनावबाट रिलिफ मिल्नेछ, दृष्टिमा अमृत छ। त्यसैले गर्दाखेरि पञ्चम भावमा केतुसँगै रहेको हुनाले मैले तपाईँलाई यो भनेको छु, अष्टम भावमा अलिकति रिलिफ, लामो समयदेखि बिमारीबाट गुज्रिराख्नु भएको छ। अनि तपाईँको चाहिँ केही पेट सम्बन्धीको, लिभर सम्बन्धीको समस्याहरूबाट गुज्रिराख्नु भएको छ, डाइजेसन सम्बन्धीको समस्या छ भनेदेखि यहाँबाट अलिकता रिलिफ प्राप्त गर्ने सम्भावना देखिएको छ भने दशम भाव तपाईँको कर्म भाव हो, पिताको भाव हो, यहाँ नीच दृष्टि छ, पितासँगको अनबन रहने सम्भावना अझै बढ्न सक्छ। अनि मान्यजन, दशम भाव हो मान्यजन, राजनीति, पद प्रतिष्ठा, मान सम्मान, त्यहाँ तपाईँमाथि औँलो उठ्न सक्छ, कहीँनिरबाट तपाईँलाई दुखी बनाइदिन सक्छ ग्रहको दृष्टिले। अनि किनभने यहाँ नीच दृष्टि छ, नीच दृष्टि परेको ठाउँमा शुभ फल प्राप्त हुँदैन देवगुरु बृहस्पतिको। इभन दृष्टिमा अमृत छ तर नीच दृष्टि छ। अनि त्यसले गर्दाखेरि यहाँ दशम भाव तपाईँको अलिकता सोच्नु पर्नेछ, यसमा ख्याल गर्नु। ए दशम भावमा देवगुरु बृहस्पतिको 9 दृष्टि कहाँ परेको छ, मित्र, अतिमित्र, उच्च, नीच कहाँ के छ, कस्तो अवस्थामा छ, यहाँ चाहिँ नीच दृष्टि परेको छ दशम भाव। राजनीतिमा सावधानी अपनाउनु होला, मान्यजनहरूको आशीर्वाद लिइराख्नु होला। आफ्नो घमण्ड अभिमानले गर्दाखेरि तपाईँले पाउनु पर्ने मान सम्मान, स्नेह, सद्भाव सबै चिज तपाईँको घमण्डले यहाँ घमण्डी बनाइदिन सक्छ। दशमको अधिपति तपाईँको एकादशमा त छ, दशमको अधिपति एकादशमा त छ, यिनीहरूसँग राम्रो सम्बन्ध बनाउँदा लाभ प्राप्त गर्न सक्नुहुन्न। दशमेश एकादशमा छ, उनीहरूको कृपा प्राप्त गर्नु भने भाग्य अगाडि बढ्दछ। तर उनीहरूसँग टसमस गर्नुभयो गुरुसँग, मातापितासँग, मान्यजनसँग र राज्यमा तपाईँका सम्मानित अधिकृतहरू, तपाईँभन्दा माथिका अधिकृतहरू, हाकिमहरू कार्यक्षेत्रमा हुनुहुन्छ, व्यापारमा पनि साझेदारीमा आफूभन्दा मान्यजनहरू, यिनीहरूबाट अथवा पार्टनरमा पनि अलिकति अनबनको स्थितिहरू बन्न सक्दछ। यसमा तपाईँले सावधानी अपनाउनुहोला। बाँकी तपाईँको मेष राशिको लागि मैले भने बिमारीमा ख्याल गर्नुहोला, स्वास्थ्यप्रति सचेत रहनुहोला र मान्यजनहरू भगवानको कृपाबाट वञ्चित नहुनुहोस्। दशम भाव भगवानको कृपा पनि हो, कर्म पनि हो। कर्मलाई पवित्र राख्नुहोस्, विचारलाई उच्च राख्नुहोस्, मान्यजनहरूको सम्मान गर्नुहोस्, उहाँहरूलाई आधार भाव राख्नुहोस्, उहाँहरूको आज्ञा लिएर काम गर्नुहोस्, अभिमानलाई त्याग दिनुहोस्। तपाईँको लागि समग्रमा मेष राशिको लागि यो राम्रै देखिन्छ। धनभावमा धनको कारक ग्रह धनभावमा गोचर गर्नु तपाईँको लागि धनको कमी हुने छैन। अनि कुटुम्बहरूको सद्भाव प्राप्त गर्न सक्नुहुनेछ। शत्रु राशिमा भएको हुनाले कन्ट्राडिक्सन हुन सक्छ, जस्तो त्रिजातिहरूलाई माइतीको, अनि त्यसपछि गएर पुरुषहरूको लागि ससुरालीको, यहाँ चाहिँ अलिकता मतभेदको स्थितिहरू बन्न सक्छ। मेष राशिले यी चिजहरूमा ख्याल गर्नुहोला। बाँकी तपाईँको लागि मध्यम तर उत्तम छ, मध्यम पोजिटिभ छ, 50 भन्दा माथि छ मार्क्स तपाईँको लागि। त्यसै गरी वृष राशिको लागि कस्तो रहनेछ समग्रमा तपाईँको लागि यो वर्ष 1 वर्ष 15 दिन भन्दा वृष राशि तपाईँको राशिमा नै देवगुरु बृहस्पतिको यहाँ गोचर भइराखेको छ। पूर्ण दृष्टि सप्तम भाव, पार्टनरसिपको करियरको भाव सप्तम र दशम पनि हो। अनि यहाँ देवगुरु बृहस्पतिको सप्तम दृष्टि रहनेछ, यो पत्नीको भाव पनि हो। त्यसै गरी पञ्चम दृष्टि तपाईँको चाहिँ पञ्चम स्थानमा नै सन्तानको भावमा यहाँ दृष्टि छ, तर यहाँ केतु पनि विराजमान छ, ध्यान रहोस् तपाईँको। अनि यहाँ यो दृष्टिले तपाईँको शिक्षाको क्षेत्रमा, प्रेमको क्षेत्रमा अलिकति विवादित बनाइदिन सक्छ, भ्रमहरू उत्पन्न गरिदिन सक्छ, सम्बन्ध टुट्न सक्छ, चिसोपन आउन सक्छ। यसमा अलिकति सचेत रहनुहोला। भ्रम धेरै, केतु भ्रम हो, केतुसँगै छ, यहीँ दृष्टि परेको छ। केतुले बृहस्पतिको शक्तिलाई ग्रहण गर्छ र अझै भ्रमहरू यहाँ फैलाइदिन सक्छ, ख्याल गर्नुहोला। अनि अन्य चिजहरूमा तपाईँको सप्तम दृष्टि ठिकै छ, पत्नीको साथ, लाइफ पार्टनरको साथ, बिजनेस पार्टनरको साथमा समन्वय बनाएर राख्नुहोस्, लाभ प्राप्त गर्नुहुनेछ। र यहाँ भाग्य स्थानमा निज दृष्टि छ देवगुरु बृहस्पतिको नवम भावमा। यो देवगुरु बृहस्पतिको कालपुरुषको कुण्डलीमा उच्च भाव हो, भाग्य भावको अधिपति हुन् देवगुरु बृहस्पति, यसलाई पनि हामीले नकार्न सकिँदैन। तर यहाँ भावगत रूपमा आफ्नो चाहिँ यो उच्च भावमा दृष्टि त छ, तर शत्रु दृष्टि छ, पितालाई कष्ट अनि भाग्यमा विडम्बना आइदिन सक्छ अहमता र घमण्डले। त्यसले गर्दा यसप्रति सचेत रहनुहोला। तपाईँको लागि नयाँ आयाम लिएर आएको छ, आध्यात्मिक बन्नुहोस्, चरित्रलाई शुद्ध राख्नुहोस् अनि भ्रम र अहमतालाई त्याग दिनुभयो र आफ्नो आफ्नो दिनचर्यालाई र आचरणलाई पवित्र राख्नुभयो। गुरु, ग्रन्थ, धर्मस्थान, देवस्थान, पिताहरूप्रति उच्च सम्मान राख्नुभयो भने यो तपाईँको लागि उत्कृष्ट समय भन्न सकिन्छ। तर भाग्यस्थानमा ध्यान रहोस्, निज दृष्टि छ, विचारलाई कमजोर नबनाउनुहोस् र घमण्डलाई त्यागिदिनुहोस्। वृष राशिको लागि उत्कृष्ट समय, उत्कृष्ट वर्ष नै रहने जानकारी गराउँदछु। अझै उपाय तपाईँले के गर्ने यसको लागि म, किनभने वृष राशिमा देवगुरु बृहस्पतिले तुला र वृषमा त्यति उत्कृष्ट फल दिँदैनन्, यहाँ दृष्टिको प्रभाव रहन्छ, उत्कृष्ट यी राशिहरूमा दिँदैनन्, किनभने यो शत्रु राशि हो, शत्रु राशि परम शत्रुको राशि हो, घर हो। त्यसले गर्दा यहाँ दृष्टिको प्रभावले सद्बुद्धि, सद्ज्ञान, सद्भक्ति प्राप्त हुन्छ देवगुरु बृहस्पतिको दृष्टिले। तर यिनै राशिमा गोचर गर्दा उत्कृष्ट होइन, तर यहाँ भावगत रूपमा लग्नमा भएको हुनाले यी सम्पूर्ण चिजको बावजुद पनि आर्थिक लाभ, पद प्रतिष्ठा, मान सम्मान, पारिवारिक जिन्दगी, पार्टनरसिपको जिन्दगी तपाईँको उत्कृष्ट रहन सक्छ। व्यापारीमा होस्, नोकरीमा होस्, नोकरीमा त उत्कृष्ट बनाउँछ नै, लग्न भनेको तपाईँ हो, तपाईँमा स्वयं देवगुरु बृहस्पतिको सञ्चार हुँदा भोग ऐश्वर्य दुईटै चिजमा तपाईँ अगाडि बढ्नुहुनेछ र वैचारिक रूपमा कमजोर नबन्नुहोस्। देवगुरु बृहस्पतिको र शुक्रको दुईटैको आराधना गर्नुहोस्। यो गर्नुभयो भने तपाईँको लागि वर्ष सुख देखिन्छ। त्यसै गरी आउनुहोस् तेस्रो राशि मिथुन राशिको लागि कस्तो छ त यो 1 वर्ष 15 दिन, 12 महिना 15 दिन तपाईँको लागि कस्तो रहनेछ भन्दा मिथुन राशिको लागि देवगुरु बृहस्पति द्वादश भावमा गोचर गर्नेछन्। द्वादश भाव मोक्षको भाव हो, द्वादश भाव विदेशको भाव हो, द्वादश भाव तपाईँको चाहिँ कोर्ट कचहरी मुद्दा मामिलाको पनि हो, ब्याएको पनि हो र मोक्षको पनि हो, ज्ञानको पनि हो। यहाँनिर यो धेरै प्रभाव रहन्छ। देवगुरु बृहस्पतिको भावगत रूपमा द्वादश भाव देवगुरु बृहस्पतिको नवम र दशम भाव कालपुरुष क्या द्वादश भाव कालपुरुषको कुण्डलीमा देवगुरु बृहस्पतिको आफ्नै भाव रहन्छ। त्यसैले गर्दा यहाँ बाह्रौँ भावमा खर्च अत्याधिक हुनेछ।
अब यहाँबाट तपाईँ पञ्चम दृष्टि सुख भावमा रहनेछ, तर केतु त्यहीँ छ। माताको स्वास्थ्यमा ख्याल गर्नुहोला। सम्पत्ति, थिर सम्पत्तिको परिवर्तन गर्ने र आफ्नो सुख साधनहरूमा वृद्धि हुनेछ। अनि तपाईको यहाँ थिर सम्पत्ति, अचल सम्पत्तिको परिचालन गरेर अन्यत्र सिफ्ट हुने चेन्जिङको सम्भावनाहरू पनि देखिन्छ। त्यसै गरी तपाईको यहाँ षष्ठम भावमा सप्तम पूर्ण दृष्टि रहनेछ, यहाँ ऋण रिपु रोगको भावमा। अनि यसले चाहिँ तपाईको लागि चाहिँ ऋण रिपु रोगको भावमा चाहिँ यहाँ जुन सप्तम पूर्ण दृष्टि रहनेछ, यसले रोगबाट निजात दिलाउनेछ, तपाईलाई मुक्ति दिलाउनेछ। किनभने यहाँ केतु छैन, अन्य ग्रह छैन। रोगबाट ग्रसित लामो समयदेखि औषधि खाइराख्नु भएको छ, शत्रुबाधा कोर्ट कचहरीबाट दुःख झेलिराख्नु भएको छ भने मुक्ति पाउने समय आएको छ। त्यसै गरी अष्टम स्थानमा भने नीच दृष्टि देवगुरु बृहस्पतिको रहेको छ। यहाँ तपाईँको चोट चपेट, एक्सिडेन्ट, अचानक कुनै कारणहरूले तपाईँको अपमान अनि तपाईँको पितालाई कष्ट, धर्ममा अनिच्छा अनि कहीँ आचरणमा स्खलन आइदिन सक्छ। ध्यान दिनुहोला। यही चिजमा ध्यान दिनुभयो भने खर्च अत्याधिक अवश्य रहनेछ तपाईँको, तर यी चिजमा मैले भनेका चिजहरूमा ध्यान दिनुभयो भने तपाईँको लागि मध्यम अवस्था, तर 50 भन्दा अलिकति तल छ। सचेत हुन आवश्यक छ, उपाय गर्न आवश्यक छ तपाईँ मिथुन राशिको जातकहरूले। त्यसै गरी कर्कट राशिको लागि कस्तो छ त? कर्कट राशिको जातकहरूको लागि यो उत्कृष्ट वर्ष मान्न सक्छु मैले। देवगुरु बृहस्पतिको गोचरकाल तपाईँको लागि 12 महिना 15 दिन असाध्य शुभ भन्छु, किनभने धनको कारक ग्रह धनकै कारक राशिमा अनि यहाँ एकादश भावमा यो सुखको कारक शुक्रको उसमा हुँदाखेरि असाध्य तपाईँलाई धन सम्पदामा वृद्धि गर्नेछ। पञ्चम स्थानमा दृष्टि रहेको छ। पञ्चम स्थानमा यसले चाहिँ तपाईँको तृतीय भावमा दृष्टि गरेको छ। यहाँ केतु छ, दाजुभाइमा कष्ट हुन सक्छ, घाँटीको समस्या हुन सक्छ। यदि तपाईँको दशा महादशाहरू अन्य दशाहरू कस्तो चलेको छ गोचर तपाईँको लग्न कुण्डली अनुसार, त्यसलाई पनि ध्यान दिन आवश्यक छ। र देवगुरु बृहस्पति तपाईँको लग्न कुण्डलीमा जन्माङ्गमा कहाँ चाहिँ गोचर गरिराखेको छ अथवा कुन ठाउँमा विराजित छ त्यो चिजलाई हेर्न भन्ने आवश्यक छ। तर तृतीय भावमा देवगुरु बृहस्पतिको दृष्टिले यहाँ घाँटी, गला, मुटु अनि दाजुभाइ, विशेष गरी आफूभन्दा साना भाइ बहिनीहरूमा प्रभाव पार्दछ तृतीय भावले। अनि यहाँ यो चाहिँ तपाईँको केतुको 3, 6, 11 मा केतुले शुभ फल नै दिन्छ, तर यहाँ बृहस्पतिको र केतुको परस्पर टकराव चाहिँ यहाँ दृष्टि टकराव र भाव टकराव हुने भएको हुनाले अलिकता भ्रातृ कष्ट हुन सक्छ, त्यसप्रति सचेत रहनुहोला। सप्तम दृष्टि पञ्चम स्थानमा सन्तान नयाँ मेहमानहरूको आगमन हुन सक्छ, परिवारमा नयाँ पाहुनाहरू अथवा कोही नन्ना मुन्नाको आगमन हुन सक्छ, सन्तान लाभको सम्भावना छ। शिक्षाको क्षेत्रमा, ज्ञानको क्षेत्रमा बढोत्तरी हुन्छ। प्रेममा हुनुहुन्छ, प्रेमले सफलता प्राप्त गर्ने र प्रेम विवाहमा कन्भर्ट हुने सम्भावनाहरू पनि देखिन्छ। त्यसै गरी सप्तम भावमा भने निज दृष्टि छ यहाँनिर देवगुरु बृहस्पतिको। पत्नीलाई कष्ट, पतिलाई कष्ट, लाइफ पार्टनर, बिजनेस पार्टनरमा अलिकता मतभेदको स्थिति, भ्रमको स्थितिहरू हुन सक्छ। बिमारीमा अलिकता बिमारीको कारणबाट केही, किनभने यहाँ सप्तमेश अष्टम स्थानमा, शनि पनि अष्टम स्थानमा छ, अनि त्यसले गर्दाखेरि अलिकता बिमारीमा लाइफ पार्टनरको स्वास्थ्यप्रति सचेत रहनुपर्छ। बिजनेस पार्टनरप्रति ख्याल गर्नुहोला। उन्माद प्रमाद र केही यस्ता किसिमका उन्मादी डिसिजनहरू नलिनुहोला जो तपाईँको लागि प्रत्युत्पादक हुन सक्छ, यस्तोप्रति सचेत रहनुहोला। र यो काल अवधि तपाईँको लागि कर्कट राशिको जातकहरूको लागि धनको मामलामा पद प्रतिष्ठा, मान सम्मान, शिक्षा, प्रेमको क्षेत्रमा उत्कृष्ट देखिएको छ। अनि उपाय म भिडियोको अन्त्यमा राख्दै नै छु। त्यसै गरी सिंह राशि कालपुरुषको कुण्डलीमा उसमा चाहिँ गणनामा पञ्चम राशि सिंह राशि। सिंह राशिको लागि देवगुरु बृहस्पतिको गोचर दशम भाव कर्मभावमा र सप्तम पूर्ण दृष्टि चतुर्थ भावमा, सुख साधन मातृभावमा यहाँनिर तपाईँको लाभ, सुख साधनमा वृद्धि, गराउने सम्भावना छ। धनभावमा यो तपाईको लागि सिंह राशिको लागि यो गोचरीय काल तपाईको षष्ठम भावमा बिमारीमा सचेत रहनुहोला, यहाँ निज दृष्टि छ। अनि षष्ठेश तपाईको सप्तम स्थानमा पत्नीलाई कष्ट, आफूलाई पनि अलिकति शारीरिक कष्ट, बिमारीमा खर्च अनि अदृश्य शत्रुहरूबाट अदृश्य भए यी चिजहरू अवश्य सिंह राशिले यो दृष्टिले चाहिँ नवम दृष्टिले प्रभावित पार्नेछ। तथापि तपाईको लागि धनभावमा दृष्टि अनि सुख भावमा दृष्टि रहेको हुनाले विदेशबाट सम्बन्धित धनहरूको आगमन हुनेछ अनि कार्यक्षेत्रमा रोकिएर बसेको कार्यमा सफलता मिल्नेछ। भूमि भवन वाहन साधन सम्बन्धीको सुख साधन सम्बन्धीमा वृद्धि हुनेछ वा परिचालन हुनेछ अथवा चेन्जिङ आउनेछ। यसले चाहिँ यहाँ चतुर्थ भावको उसले चाहिँ अनि तपाईलाई यो सप्तम पूर्ण दृष्टि रहनेछ। यसले माताको स्वास्थ्यमा सुधारको सम्भावना पनि देखिन्छ। तर पिताजीलाई भने शत्रु राशिको बृहस्पतिले पिताजीलाई कष्ट गराउन सक्छ। दशम भाव बृहस्पतिको त्यति धेरै प्रभावकारी भाव पनि मानिँदैन। त्यसले गर्दा यहाँ देवगुरु बृहस्पतिको तपाईले राशि सबै भुवनवासको सूर्यनारायणलाई खुसी बनाउनुहोस्। देवगुरु बृहस्पति तपाईँ सिंह राशिको लागि कारक ग्रह पनि हो र देवगुरु बृहस्पतिको आराधना तपाईको लागि अति आवश्यक छ। यो गर्नुभयो भने तपाईको लागि लाभको पर्सेन्टेज 70 र सावधानी 30% छ। ओभरअलमा तपाईको लागि राम्रो देखिन्छ। यो 1 वर्ष 15 दिन अथवा 12 महिना 15 दिन यसको पूर्ण लाभ उठाउनुहोला। तर चरित्रमा भने चरित्र र वाणीमा नियन्त्रण गर्नुहोला र अदृश्य चिजहरू कोही कसैको भ्रममा आएर नभकिनुहोला। लाभको समय छ, लाभ पूर्ण रूपमा तपाईले चाहिँ लाभ उठाउनुहोला। त्यसै गरी कन्या राशि, कन्या राशिको लागि तपाईको भाग्य भावमा देवगुरु बृहस्पतिको गोचर छ। यो देवगुरु बृहस्पतिको आफ्नो पक्का घर पनि हो, तर यहाँ शत्रुसँग सँगै रहेको हुनाले पिताजीलाई कष्ट हुन सक्छ। भाग्य सम्बन्धीको कन्फ्लिक्ट यहाँ आइदिन सक्छ। अनि तपाईको चाहिँ देवगुरु बृहस्पतिले लग्नमा तपाईलाई हेरिराखेको छ, तर केतु त्यहाँ भ्रमलाई बल मिलिराखेको छ। स्वास्थ्य सम्बन्धीको समस्या आइदिन सक्छ। ख्याल गर्नुहोस्, सचेत रहनुहोस् अनि तपाईले देवगुरु बृहस्पतिको पोजिटिभ ऊर्जालाई ग्रहण गर्नुहोस्। यहाँ रहेको केतुलाई पोजिटिभ बनाउनको लागि पनि तपाईको आचरण पवित्र हुनुपर्छ, भ्रमबाट बाहिर निस्किनुपर्छ र आफ्ना सत्कर्महरूमा अगाडि बढ्नुहोस्। यो राम्रो छ। पञ्चम भाव सन्तानबाट कष्ट र प्रेमबाट धोका, विश्वास गरेका व्यक्तिहरूबाट नोक्सान, बुद्धिमा बिर्को लाग्न सक्छ। बुद्धिमा विवेकमा कहीँनिर तपाईको चाहिँ यहाँ अलिकति बाटो बिराउन सक्छ विवेकले, यसप्रति सचेत रहनुहोला। अनि समग्रमा तपाईको लागि देवगुरु बृहस्पतिको गोचरीय कालले कैयौँ अधुरो कामहरूले पूर्णता पाउनेछ। अनि तपाईका नयाँ भावी योजनाहरू भाग्य वृद्धिको लागि कारक हुन सक्दछ। सकारात्मक सोचका साथ र एकमतका साथ अगाडि बढ्नुहोस्, भगवानको सहारा लिनुहोस् र असाध्य आध्यात्मिक बन्नुहोस्। तपाई नवम भावमा जब बृहस्पतिको आफ्नो पक्का प्रभाव पार्ने घरमा देवगुरु बृहस्पतिको गोचर भएको छ भने तपाई जति सक्यो आध्यात्मिक बन्नुहोस्, आचरणलाई पवित्र राख्नुहोस्, झुट नबोल्नुहोस्। नवम भावमा बृहस्पतिको गोचर भएको छ भने झुट, छल, कपट, षड्यन्त्रबाट गर्दै हुनुहुन्थ्यो योभन्दा पहिला भने पनि छोडिदिनुहोस्। यो गर्नुभयो भने कन्या राशिको लागि उत्कृष्ट वर्ष रहनेछ, सुखको वर्ष रहनेछ, सम्पन्नताको वर्ष रहनेछ, भाग्यको उदय गराउनेछन् देवगुरु बृहस्पतिले। पिताको आज्ञा लिनुहोस्, भगवानप्रति समर्पित रहनुहोस्। मित्रहरू, यो थियो मेषदेखि कन्या राशिसम्मको देवगुरु बृहस्पतिको आजबाट भएको गोचर परिवर्तन 1 मई अनि 17 वैशाखबाट भएको गोचरीय परिवर्तनको प्रभाव मैले यहाँहरूलाई जानकारी गराएँ। एक वर्ष 15 दिन, 12 महिना 15 दिन तपाईको लागि देवगुरु बृहस्पति के लिएर आएका छन् संक्षिप्तमा छोटकरीमा जानकारी गराएँ। भिडियो तपाईको लागि तपाईलाई कस्तो लाग्यो, उपयोगी लाग्यो लागेन कमेन्टमा लेख्नुहोला। सकारात्मक मिठो भाषा, सभ्य भाषाको प्रयोग गरेर कमेन्ट गर्नुहोला, मलाई ऊर्जा मिल्छ। तपाईहरूको लागि यो गोचरीय काल शुभ रहोस्। उपाय तपाईले कहिल्यै पनि सबैले आचरणलाई ध्यान दिनुहोस्।
यहाँनिर। अनि त्यसपछि देवगुरु बृहस्पतिको लागि विशेष गरी तपाईहरुले के गर्ने त यहाँ भन्दाखेरि बिहिबारको दिन तपाईहरुले माछा मासु नखानु भयो भने राम्रो, आचरण पवित्र राख्नु भयो भने राम्रो। अनि त्यसपछि तपाईले बिहिबारको दिनमा केही गर्नु पर्दैन, अलिकति केसर र बेसार जलमा मिसाउनुहोस्, स्नान गर्नुहोस्। केराको जड तपाईले विशेष गरी मेष राशिले, कन्या राशिले अनि कर्कट राशिले केराको जरो बिहिबारको दिनमा विधि गरेर निकालेर त्यो जरोको बुटी बनाएर दायाँ पाखुरामा अथवा गलामा लगाउनुहोस्, नभए सिरानीमा राख्नुहोस्, पर्समा राख्नुहोस्, भाग्य चम्कनेछ। यति भन्दै आजको यस एपिसोडबाट म आज्ञा चाहन्छु। तपाईहरू सबैको सदाशयता, सद्भाव, प्रेम र सहयोगको अपेक्षा गरेको छु। जय होस्। नमस्ते, नारायण।
दर्शकमान बाबुहरू, हजुरको जीवनमा आइपुगेका हरेक समस्याको सटिक र प्रभावकारी समाधान चाहनुहुन्छ भने सम्झिनुहोस् चित परिचित राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त प्रसिद्ध भविष्यवक्ता ज्योतिष पण्डित रुद्रनाथ अधिकारीज्यूलाई। समस्या तपाईँको, समाधानको प्रतिबद्धता हाम्रो। धन्यवाद।